नमस्ते।
ए
हाम्रो कम्प्युटरको हार्ड डिस्क बिग्रेको भएर हामीले चाहिँ हाम्रो हरर सर्ट मुभी तपाईँहरूको सामु ल्याउन सकेन। यसको लागि चाहिँ एक्सट्रिमली सरी भन्न चाहन्छौँ।
अब यो लकडाउन नखुलेसम्म त्यो भिडियो आउनुलाई चाहिँ अलिक गाह्रो नै छ। त्यही भएर तपाईँहरूको मनोरञ्जनको लागि हामीले छोटो मिठो भिडियो बनाउनु लाग्छ।
र लकडाउनमा हामीले कसरी टाइम पास गर्ने भन्ने बारे धेरै छलफल गर्यो होइन दाइ?
यस,
र हामीलाई लेजेन्ड भाइले स्पाइसी रामेन च्यालेन्ज गर्नु भनेर आइडिया दियो र ऊ चाहिँ हाम्रो अहिले भिडियो खिच्दैछ है गाइज।
Hi guys.
ल अब हामी तिनजना दाजुभाइले चाहिँ यो स्पाइसी रामेन च्यालेन्ज गर्दैछौँ।
यो रामेन जसले छिटो खान सक्छ त्यो नै विनर हुन्छ र विनरले एक हप्तासम्म घरको काम गर्नु पर्दैन।
यस,
र विनर चाहिँ म हो नि फेरि गाइज है।
ए ल ल सुरु गर्नु।
ए पर्खिँदा एकछिन, रामेन त कोरियन होइन?
तँलाई चाहिँ फेरि केलाई चाहियो? कोरियन होस् कि चाइनिज होस् कि जापान होस्,
होइन कि मैले यसो कोरियन ड्रामाहरू हेरेको थिएँ नि त, त्यही भएर हो क्या।
ए छिटो गर्नु न, हातै दुखिसक्यो।
ल अब हामी सुरु गरौँ है त। रेडी, 1 2 3 गो। के भयो तँलाई?
के विधि पिरो रामेन, यस्तो रामेन पनि खान्छ पिरो?
गोरु स्पाइसी रामेन भनेपछि पिरो नभएर के तँलाई गुलियो हुन्छ?
यस्तो पिरो छ भने थाहा भयो त मैले च्यालेन्ज गर्दैन थियो।
नाटक गर्छ। अरूले गरेको भिडियो चाहिँ हेरेको नि तैँले,
मलाई के थाहा छ नि, अरूले पनि नाटक गरेर होला भन्ने ठानेको नि त, साँच्चीकै कानै पोल्ने गरेर पिरो हुँदो रहेछ।
स्पाइसी रामेन हो भाइ, पिरो भइहाल्छ नि
भएन, हुँदैन, अर्को च्यालेन्ज गर्ने हो।
यार। काम आँट्योपछि पुरा गर्न, यति जा पिरो खाएर त मर्छ।
मऱ्यो भने के थाहा,
ल पिरो खाएर मऱ्यो कहीँ सुनेछ तिमीहरूले?
त्यही पनि कहिले पनि यस्तो पिरो नखाने मान्छेले पिरो खायो भने भोलि बिहान टोइलेट बस्दाखेरि चाक पोलेर मर्दैन? हुँदैन, अर्को च्यालेन्ज गर्ने हो।
भनेपछि तँ हारिस होइन?
स्टार्टै भएको छैन च्यालेन्ज, कसरी हारेँ म? अह हुँदैन, अर्को गर्ने हो, म थाहा छैन अर्को कुरा।
पर्दैन, यही च्यालेन्ज गर्ने हो। तैँले गरेन भने त हारिस र एक हप्ता तैँले घरको सबै काम एक्लै गर्नुपर्छ, बुझिस्?
अह यो पिरो त म खान सक्दिनँ, च्यालेन्ज गर्ने हो, अर्को गर्ने हो, मलाई अर्को कुरा थाहा छैन।
होइन, यही च्यालेन्ज गर्ने हो।
कति कर गरेर के मैले पिरो खान सक्दैन भनेपछि तिमीहरूले कर गरेर मेरो गुवाउँछ भने के?
पेट निचारेपछि आइहाल्छ नि गु।
सही हो सही हो।
चुप त चिम्से।
अनि दाइ तपाईँ त्यति जाबो पिरो पनि खान सक्दैन भन्छ, जस्ट चिल।
अनि भोलि टोइलेट बस्दाखेरि चाहिँ हुन्छ मेरो चाक चिल। अनि के गरेर मेरो चाक पोल्यो भने चाहिँ तँ आइदिन्छ नि फुक्नलाई होइन? के आइस बोकेर आउँछस् दल्दिन?
हेत्तेरिका, केटा मान्छे भएर के हार मानेको? यति खाएर जा पिरो खाएर त मर्दैन के? ट्राई गर
त्यही त, म भाइ भएर त आँट गरिरहेको छु, दाइ भएर के भइरहेको?
हो भने माइला दाइ, तपाईँ जस्तो हट्टाकट्टा मान्छेले पनि हार मानेर हुन्छ त? जस्ट do it, डरके आगे जिते।
ल त दाइ मैले आँटेँ, ल ल गरौँ च्यालेन्ज।
है त। ल चिम्से भाइ, रेडी, 1 2 3।
ओइ कान्छा, तैँले किन नखाएको?
ला दाइ, मैले त बिर्सिरहेको रहेछ।
के?
मेरो त अनि घाँटीको टन्सिल बढेर औषधि खाइरहेको थियो, यस्तो पिरो त खानु हुँदैन नि।
ए मैले पनि बिर्सिरहेँ यार। भयो, यो च्यालेन्ज नगरौँ।
साल अघि भन्नु भएन तर टन्सिल छ भनेर पिरो नखाने मान्छेलाई पिरो खुवाउनु लगाएर
अनि भर्खरै त थाहा भयो त। अनि
अब के गर्ने त, भाइ बिरामी छ, भाइको माया लाग्दैन, नगरौँ यो च्यालेन्ज, छोडिदे।
गर्ने हो नि। यो डल्लेले गरे नि नगरोस्, तपाईँ म होइन गर्ने हो। मलाई कुरा लाग्दैन तँ
गर्ने र
गर्ने हो नि, तपाईँ आफै त भने नि त केटा मान्छेले आँटेपछि पुरा गर्नुपर्छ भनेर।
हो दाइ, गर्नु दुईजना मात्रै।
ल गर्ने भयो, म त रेडी छु। ल रेडी, ल ल ल।
एकछिन पर्खिँदा खोजिदिन्थ्यो।
के हो?
के हो यो त वाया चौचो होइन? तिमीहरूले चाहिँ मेरो ढाँटेको।
ल फोन आएको जस्तो। हेलो, के लाउन। हेलो गाइज, लकडाउनले जिन्दगी बोर भएको छ।
गर्लफ्रेन्डसँग घुम्ने प्लान चकनाचुर भएको छ।
सुती सुती खानाले सबजना कामचोर भएको छ।
गाइज, एक दिन त ठिकै छ, एक हप्ता पनि जसो तसो बित्छ र एक महिना पनि जबरजस्ती बित्ला, तर त्योभन्दा ओभर चाहिँ घरमा बस्यो भने मेन्टली प्रब्लम स्योर हुन्छ।
त्यसैले हामी तपाईँहरूको सामु मकबाङ यानि कि खाने सो ल्याएर आएको छ।
अनि तपाईँहरू पनि हामीसँग इन्जोय गर्नु होला। साँच्चै क्यामेरामा चाहिँ चिम्से भाइ छ है।
ल गाइज, अब हामी खाना अगाडि चाहिँ यहाँ के के खाना छ त्यसको इन्ट्रोडक्सन गराउँछु। यो चाहिँ हामी आफैले बनाएको है गाइज। यहाँ छ चिकन फ्राई अनि मोजितो, यो चाहिँ पापड भयो, अनि भेज पकौडा, यो फ्रेन्च फ्राई, अनि यो चाहिँ पपकर्न छ, यसमा चिज हामीले मिक्स गरेको छौँ, र यो चाहिँ पर्क बेली हो। र यसमा छ हेर्नुहोस् त, यो हामीले यो टोमेटो केचप र यो मायोनिज।
ए कति बोलायो के खाउन।
त्यही भनेको भोक लागिसक्यो।
हेर भाइहरू, जे काम गर्दा पनि अलिकति राम्रोसँग सुरुवात गर्नुपर्छ कि हतार गरेर हुन्छ। ल गाइज, अब हामी खान सुरु गर्छौँ है त। म चाहिँ सुरुमा यो मोजितो ट्राई गर्छु ल, कस्तो भएछ। नाइस, राम्रो भएछ। हामीले घरमा आफैले बनाएको। तपाईँहरू पनि यसो बनाउनु न युट्युब हेरेर। अब मैले पनि युट्युब हेरेर सिकेको। अब लकडाउनमा टाइमको सदुपयोग त गर्नै पर्यो होइन। मिन्ट पनि एकदमै मजाको आएको छ। अब म चिकन ट्राई गर्छु ल। ओइ, मकबाङ भनेको थाहा छैन, सबै खाने हो नि, यो पनि अलिकति, यो पनि अलिकति, मासु मासु मात्रै खाने। राक्षसहरू, कुकुरहरू, पूर्व जुनीमा राक्षस थियो कि राक्षस, मासु जति सबै खाइदिएछ भनेको। के म चाहिँ यो खाने, तिमीहरू चाहिँ मासु खाने, के म चाहिँ पकौडा मात्रै खाएर बस्ने? ल हेर त, यस्तो यस्तो यो हो क्या, तिमीहरू मासु बाहेक अरू केही छिर्दैन है मुखमा। मकबाङ गर्ने रे, पकाउनु चाहिँ मैले दुःख गरेर पकाउनु पनि मासु जस्तो। ओ चिम्चे, क्यामेरा अफ गर। हाई गाइज, आज हामी तिन भाइ चाहिँ घरमा बस्दा बस्दा दिक्क वाक्क प्याक्क भएर बाहिरतिर घुम्न आएको छु। एकदमै रमाइलो लागिरहेको छ। यो मौसम, यो हावा, माइन्ड नै फ्रेस भएको छ।
ए कति बोलेर बसिरह भने के, छिटो आउनु, आगो बल्छीको।
ल है गाइज, हामी चाहिँ आज यहीँ पकाएर खान लागेको। अहिले एकछिनमा भेटौँला। See you.
ल है गाइज, अब चाहिँ पकाउन सुरु भइसक्यो। लास्टै रमाइलो लागिरहेको छ। आज हाम्रो चिम्चे भाइ चाहिँ त्यसको कामले गर्दा आउनु पाएन है।
कति आनन्द छ है दाइ यहाँ, कति शान्त छ।
अहिलेको बजारको शून्यता भन्दा यहाँको शून्यता कस्तो फरक छ है दाइ, कस्तो आनन्द आउने खालको।
बजारको शून्यता त लकडाउनले गर्दाखेरि हो के उराट लाग्दो भएको। यहाँको शून्यता हेर्नु न, कस्तो मजा आउने आनन्द, चराको आवाज।
कस्तो दिन आयो दाइ है, मान्छेहरू घरभित्र लुकेर बस्नुपर्ने।
मान्छेले प्रकृतिलाई कतिसम्मको रिस उठाएको रहेछ भन्ने कुरा यही बजारको सुनसानले बताउँछ नि। मानिसले आफ्नो सुख स्वार्थको लागि प्रकृतिको विनाश गरेको कुरालाई अब बुझ्नुपर्छ, नत्र भने योभन्दा पनि खराब समय आउन बेर लाग्दैन।
रिभेन्ज अफ नेचर दाइ, मान्छेले आफ्नो विनाश आफैले गरिरहेको छ के। जङ्गलमा भयोभरको रुख जति सबै काट्यो, अब अहिले अक्सिजनको लागि छटपटिरह।
ल तिमीहरू आफै पनि यसो फिल गर्न, यो सुनसानको बेलामा पनि त्यो चरा, यो हावा, यो रुख, यो प्रकृति कस्तो मजाले रमाइरहेको जस्तो देखिन्छ। किन थाहा छ? मान्छे जति सबै घरको पिँजडामा बन्द भएको छ नि, त्यही भएर।
सही हो, सही हो, चेस।
हिजो बियर धेरै खाएछ यार, घर आएको पनि थाहै भएन मलाई त। टाउको पनि कस्तो दुखिरहेछ भने। तिमीलाई चाहिँ के पनि भएन? के भयो?
खै दाइ, रक्सी खाएपछि त टाउको दुख्नु पर्ने, कस्तो ज्यान सबै दुखिरहेको छ भने।
त्यही त हो नि दाइ, झन् मेरो झन् यो ढाडमा कसले हिर्काएको जस्तो दुखिरहेछ।
तिमीहरूलाई पनि त्यस्तो भयो? मलाई पनि हेर्न गाला पनि दुखिरहेछ, जिउ सबै दुखिरहेछ। यी गाला त खोइ कहाँ के भयो, रातो भइरहेछ। मैले के भयो हिजो, के भएछ हामीलाई?
दाइ कतै हामी लडेको त होइन?
लड्यो पनि एकजना पो लड्छ, तिनैजना लड्छ त। त्यो पनि रक्सी खाएर म अहिलेसम्म लडेको कुनै रेकर्डै छैन।
त्यसो भए कसरी जिउ दुख्यो त? रक्सीले पनि कहिले जिउ दुख्छ?
साँच्चै तिमीलाई हिजो कुरा के पनि याद छैन?
कतै बोक्सी थिचेको त होइन?
तेरै गर्लफ्रेन्ड रोजीले थिच्न आए मात्रै त नि।
होइन होइन, एकछिन एकछिन एकछिन, मलाई याद आयो। हिजो हामी फर्किने बेलामा त्यो मकै बारीमा पिसाब फेर्न गएको जस्तो लागेको थियो।
हो दाइ हो, मलाई पनि अलिअलि याद आयो। हामी त्यसपछि पिसाब पनि गएको थियो होइन ले?
हो, हामी पनि आएको थियो दाइ, बल्ल याद आयो।
त्यसपछि केटा हो, मलाई सु आयो, म सु गरेर आउँछु ल।
मलाई पनि आयो, म पनि जान्छु।
म पनि आउँछु त, मलाई पनि आइसक्यो।
त्यसपछि के भएको थियो यार, कस्तो यादै नआएको भने त्यसपछि।
हाम्रो यो जिउ दुखेको अनुसार हामीलाई कसैले पिट्या हुन सक्छ दाइ, नत्र भए हाम्रो यो जिउ यसरी कसरी दुख्छ? अनि तपाईँको त्यो मुखमा निलो कसरी हुन्छ?
तर कसले कुट्यो त हामीलाई? त्यहाँ हामी बाहेक कोही त थिएन।
एकछिन है त, हिजो हामी त्यहाँ पिसाब फेर्दाखेरि एकजना मान्छेले आएर हामीलाई हेरिरहेको थियो होइन, हाँसेर।
हो दाइ हो,
हो याद आयो। औ मान्छे के हेरेको, अर्काले पिसाब फेरेको हेर्नु लाज लाग्दैन?
त्यही भनेको अर्काको प्राइभेट पार्ट हान्नु लाग्दैन तपाईँलाई?
कस्तो मान्छे रहेछ, अझै पनि हाँसेर बसिरह।
जाने जाने नि, अहिले मैले हानिदिन्छु, जाऊ त। हो त्यो मान्छेले हामी पिसाब फेरेको एक टक्क लगाएर हेरेर बसिरहेको थियो क्या हामीलाई।
हो दाइ यार, मलाई त्यो मान्छे हाँसेको मात्र याद आएर छ भने।
त्यही मान्छेले के गरेको हुनुपर्छ? हामीले रक्सी खाएको मौका छोपेर पिटेको हो कि?
तर त्यसले किन कुट्यो त हामीलाई?
मकै बारी त्यसको होला नि, त्यही भएर त नि कुटेको हामीलाई।
होइन दाइ, त्यो मान्छेलाई हामीले जति गाली गरे पनि हामीलाई हाँसेर हेरिरहेको थियो। घर जान्छु भन्दाखेरि पनि बाटो छेकिरहेको थियो।
को मान्छे यो, किन बाटो छोएको? उजा, तिमीले चिन्छ यसलाई?
को खायो यो? चिन्दैन दाइ मैले यसलाई।
राम्रो मुखले भन्दैछु बाटो छोडै।
कान सुन्दैन क्या हो? कान सुन्दैन तेरो?
गालामा हान्नु नि दाइ एक ठोकर।
हेर दाइ हो कि भाइ हो, मैले अहिलेसम्म मेरो भाइहरू बाहेक कसैलाई कुटेको छैन। म शान्तिप्रेमी मान्छे हो, मलाई बाध्य नबनाउनु। कस्तो हाँसेर मात्रै बस्छ। अरे म 3 गर्छु, 3 गर्दा पनि तैँले बाटो छोड्यो भने हेर न। 1
3।
मेरो भाइलाई ढकाउने त।
भनेपछि तपाईँहरूलाई त्यो मान्छेले राम धुला हान्यो।
हामीलाई रक्सी लागेर मात्रै हो, नत्र त्यसको फेरि लाज बनाउँथ्यो नि हामीले।
तर त्यो मान्छे को हो त चिनेको छैन? पुलिस कहाँ गएर रिपोर्ट हाल्नुपर्छ नि। यही गाउँको मान्छे होला के, त्यसलाई त्यत्तिकै छोड्नु हुँदैन।
त्यो मान्छे खोइ कति सोच्यो, को को अनुहारै धमिलो मात्रै याद आउँछ।
कस्तो गरेर बियर खाएको त त्यो कुट्ने मान्छे पनि याद नहुने। यसो याद गर्नु त कस्तो थियो त्यो मान्छे?
खालि हाँसेर मात्रै बसिरहन्थ्यो दाँत देखाएर, त्यति मात्रै याद छ।
हाँसेर मात्र बस्ने त को छ हौ यो गाउँमा?
हुन त त्यो मान्छेलाई पहिलोचोटि देखेको जस्तो लाग्छ।
सम्झिनु न हौ, रक्सी लागेको मान्छेलाई त्यसरी पिट्ने हो? त्यसरी पिट्ने मान्छेलाई त कहाँ बाँकी राख्नुहुन्छ त अनि? सोच्नु त दाइ एकचोटि। अनि को रहेछ त्यो मान्छे भन्नु त?
अब त्यसले मान्छे चाहिँ याद भएन, तर टोपी ल्याएको थियो कि ह्याट, कालो र सेतो मिसेको छिरबिरे।
अनि
कालो लामो लुगा लगाएको थियो दाइ त्यसले, अनुहार ल्याङ भएको।
त्यो अलि हर्ल्याङ्ग हुने।
अनि हाँसेर बसिरहेको थियो बाटो छेक्दै।
अनुहार चाहिँ याद भएन?
त्यही त सबै कुरा याद आयो, तर अनुहार चाहिँ जति सम्झे पनि यादै आएन।
भोलि नि भोलि कस्तो थियो? भोलि पनि याद छैन?
होइन, अचम्म लागेको चाहिँ के भने हामीले त्यत्रो गाली गर्दा पनि त्यसले एक शब्द बोलेन है।
त्यसले एक शब्द त निकालेन।
कतै लाटो त होइन त्यो?
एक हप्ता भइसक्यो त्यो मान्छेको बारेमा सोचेको। तपाईँहरूको घाउ, तपाईँहरूको दुखाइ सबै निक भइसक्यो। त्यो फटाएको चाहिँ के अत्तो पत्तै छैन त।
कति सोचे, खालि त्यो हाँसेको अनुहार मात्रै याद आउँछ, त्यो पनि मिरमिर मिरमिर गरेर।
अनि ह्याट र त्यो कालो लुगा लगाएको मात्रै याद आउँछ मलाई त।
कुन चाहिँ मान्छे रहेछ त? यस्तो मान्छे त यो गाउँमा छँदै छैन।
अर्कै गाउँको मान्छे होला, यो गाउँको भए भए त चिनिहाल्थ्यो नि।
के थाहा हामीले रक्सीले गर्दा नचिना हो किन?
तर यो घटनाले एउटा कुरा चाहिँ सिक्यो, आफूले रक्सी खाने हो, रक्सीले आफूले खायो भने चाहिँ दुःख पाउँदो रहेछ।
हुन पनि हो दाइ, जे कुरा पनि चाहिने भन्दा बढी भयो भने नेगेटिभ असर गर्छ।
चिन्नु न जान्नु मान्छेको हातबाट पिटा खायो यार, लाजै मर्दो।
के को लाज मर्दो नि, सम्झिँदै रिस उठेर आउँछ। यो 2 फिटको खुट्टाले त्यसलाई 100 फिट पर्पुन गरेर हान्नु मन लागिरह।
अब हाने कसलाई हान्ने त? अब भयो छोड्दै भाइहरू, यो टपिकलाई यहीँ बन्द गर्दै।
हुन पनि हो, यसो विचार गर्दाखेरि यो सब रक्सीले गर्दा भएको हो। तपाईँहरू यसरी होसै हराउने गरेर रक्सी नखाएको भए बिच बाटोमा गएर पिसाब पनि फेर्ने थिएन, त्यो मान्छेसँग झगडा पनि पर्ने थिएन। झगडै परे पनि तपाईँहरूले पिटाइ चाहिँ यसरी खाने थिएन के।
ठिक भनिस्, अब रक्सी भनेको यसो खुसियालीमा खाने हो, तर आफूलाई भुल्ने गरी चाहिँ खानु हुँदैन रहेछ भन्ने थाहा पाएँ। भाइहरू अब यो घटना त बिर्सिदियो, अब त्यो मान्छे पत्ता लगाउन गाह्रो रहेछ है। केटा हो, मलाई सु आयो, म सु गरेर आउँछु ल।
मलाई पनि आयो, म पनि जान्छु।
म पनि आउँछु त, मलाई पनि आइसक्यो।
हेरेको? अर्काले पिसा फेरेको हेर्न लाज लाग्दैन?
के हो दाइ, अर्काको प्राइभेट पार्ट हेर्दा लाज लाग्दैन?
कस्तो मान्छे रहेछ, खालि हाँसेर मात्र बस्छ तपाईँ।
जाऊ त, अहिले मैले हिर्काइदिन्छु। अनि को मान्छे बाटो छेकेर बसेको? ओइ चिन्छ तिमीहरूले?
को खायो हो यो? चिन्दैन दाइ मैले यसलाई।
राम्रो मुखले भन्दैछु बाटो छोड।
ओइ भनेको सुन्दैन, कान छैन तेरो?
यसको गालामा हान्नु नि दाइ।
हेर दाइ हो कि भाइ हो, मैले मेरो भाइहरू बाहेक कसैलाई पनि अहिलेसम्म कुटेको छैन। म शान्ति प्रेमी मान्छे हो। राम्रो मुखले भन्दैछु बाटो छोड। कस्तो हाँसेर बस्छ। म 3 गन्छु, 3 गन्दा तैँले बाटो छोडेन भने हेर्न।
ए 3।
मेरो भाइले हानेको पनि
तैँले मलाई हानेको?
तैँले मलाई हाने?
तैँले हाने तिम्रो भाइ।
नमस्ते।
1 2 3 go. Hi guys, नमस्ते।
Hi guys, नमस्ते।
सुरु गर्न पाएको छैन। हाई गाइस, नमस्ते।
सुरुमा नमस्ते मात्र भएर आएछ नगरिकन।
लकडाउनको कारणले गर्दा अब त्यो भिडियो आउनलाई नि गाह्रै छ, त्यही भएर तपाईँहरूको मनोरञ्जनको लागि छोटो मिठो भिडियो। मनोरञ्जन त हो त।
दाइ जस्ट चिल।
भोलि बिहान अनि टोयलेट बस्दाखेरि हुन्छ मेरो चाक चिल, अनि चाक पोलेर त आउँछ।
है त चिम्से। Ready, 1 2 3।
ओइ किन भनेको?
एक्सन।
हेलो गाइस, लकडाउनले जिन्दगी बोर भएको छ।
नमस्ते।
किन बोर भएको छ त्यो डायलग बिर्सेर कति थाहा छैन जस्तो।
एक्सन। छिटो।
म त हाँसेर बस्छ। ल रेडी, ल 1 के अरे क्यु then.
कति आनन्द छ, शान्त छ है। ल
एक्सन।
कस्तो आनन्द आउने खालको है।
बजारको शून्यता त लकडाउनले गरेर हो कि उराट लाग्ने भएको। यहाँको शून्यता हेर्नु न, क्या आनन्द लाग्दो। चराको आवाज, चराको आवाज।
राम्ररी बोल्न भाइ, तिमीहरू किन यस्तो गर्छ यार?
Rolling action.
को खाएको थियो यो? चिन्दैन मैले यसलाई त।
किन बाटो छोयो? उठ जा।
हान्दिनँ त गालामा। बोल्दैन त नि यो साला।
तेरो डाइरेक्ट।